दर्शकवृन्द, गत भाद्र 24 गते शुक्रबारदेखि सुरु भएको the voice of Nepal season 4 को ब्लाइन्ड अडिसन अहिलेसम्ममा एपिसोड 4 प्रसारण भइसकेको छ। उक्त एपिसोडसम्ममा जम्मा 25 जना प्रतिस्पर्धी छनौट भए। ती 25 जना मध्ये आज हामीले विशेष गरेर 7 जना प्रतियोगीहरूको चर्चा गर्न गइरहेका छौँ, जो चारैजना कोचहरूलाई प्रभावित बनाएर चारैवटा कुर्सी फर्काउन सफल भएका थिए। ती 7 जना प्रतिस्पर्धीहरू को को हुन् र को कसको टिममा सहभागी भए, दर्शकवृन्द यो सबै जानकारी पाउनको लागि पुरा भिडियो हेर्नुहोस्। अब सुरु गरौँ पहिलो एपिसोडबाट। पहिलो एपिसोडमा चारैजना कोचहरूलाई फर्काउन सफल पहिलो प्रतिस्पर्धी हुन् आछामका आशिष महर।
खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली।
अब तमरा सेता दिन आए।
Thank you so much.
अनि तमराले माहौल एकदम बनायो। अब तमरा एउटा डिसिजन गर्नु पर्यो।
एउटा भागका गायका आशिषले चारैजना कोचहरूको कुर्सी मात्र फर्काएनन्। प्रस्तुति सकिसकेपछि दर्शकबाट वन्स मोर भोटिङ आएपछि पुनः एकपल्ट गाएर कोच र दर्शकलाई नचाउँदै सबैलाई चकित बनाएका थिए। आशिषलाई आफूतिर तान्नको लागि सबै कोचहरू तछाड मछाड गर्दै तम्सिए पनि अन्त्यमा आशिषले टिम प्रमोदमा जाने निर्णय गरेका थिए।
सिधै आइदियो यार, यहीँ नै आइदियो।
त्यस्तै दोस्रो एपिसोडमा चारैजना कोचहरूलाई फर्काउन सफल दोस्रो ट्यालेन्ट हुन् किर्तिपुरका प्रिज्वल नेपाली।
यो दिल मेरो तिम्रै लागि हो, किन यसलाई छोडिदियो, मन नै त हो मेरो।
साङ्गीतिक घरानामै हुर्किएका प्रिज्वलले आफ्नो साङ्गीतिक दक्षता र कुशल गायन प्रदर्शन गरेर कोचहरूलाई सजिलै प्रभावित बनाउन सफल भए। प्रिज्वलले कोच प्रविशा अधिकारीलाई रोजेका छन्। त्यसैगरी दोस्रो एपिसोडमै सहभागी चारवटै कुर्सी फर्काउन सफल तेस्रो ट्यालेन्ट हुन् बालाजु निवासी 18 वर्षीय वर्षा इटानी।
17.5 वर्ष एक्लै काटे, केही गरौँ भनी एक्लै आते, तर आज छायो एक्लोपनले।
वर्षा सानैबाट विद्यालयका विभिन्न प्रोग्रामहरूमा गीत गाउँदै आएकी थिइन्। बलियो आत्मविश्वासका साथ प्रस्तुति दिएकी वर्षाले सुरुमै राजेश पाल राई र कोच प्रविशालाई फर्काउन सफल भइन् भने अन्त्यमा कोच राजु र प्रमोदलाई पनि फर्काउन सफल भइन्। वर्षाकी आमा पनि लोकदोहोरी गायिका भएको थाहा पाएपछि केही क्षण कोच प्रमोदसँग वर्षाकी आमाको दोहोरी नै चलेको थियो। कोच प्रमोदले वर्षालाई आफ्नो टिममा तान्नको लागि हरदम दोहोरी गीत मार्फत रमाइलो प्रयास गरेको दृश्य देख्न सकिन्छ।
वर्षाको नाम यतै लेख्या छ, माया जाल बुन्छु।
त्यस्तै अन्य कोचहरूले पनि आफ्नो टिममा ल्याउने हरदम प्रयास गर्छन्, तर अन्त्यमा वर्षा प्रविशाको टिममा जाने निर्णय गर्छिन्। त्यसैगरी दर्शकवृन्द, तेस्रो एपिसोडमा चारजना कोचको कुर्सी फर्काउन सफल चौथो ट्यालेन्ट हुन् झापाका योगेश मगर।
आज फर्की हेर्दा म धेरै नै पछि परेछु, जीवनको मोडमा म अड्की बसेछु।
20 वर्षीय योगेश मगरले स्टेजमा दिएको सशक्त प्रस्तुतिले सबै कोचहरूलाई प्रभावित बनाएर कुर्सी घुमाउन सफल भई कोचहरूको तानातानले कसको टिममा जाने भन्ने निर्णय गर्न अप्ठ्यारो परेपछि योगेशले साथीहरूको मद्दतबाट टिम प्रमोदमा जाने निर्णय गरेका थिए।
मेरो दाइ र मेरो साथीलाई सोध्छु नि ल, विशेष गर्छु नि। म चाहिँ टिम प्रमोद।
त्यस्तै तेस्रो एपिसोडकै अन्त्यमा चारैजना कुर्सी फर्काउन सफल पाँचौं ट्यालेन्ट हुन् नुवाकोटकी 24 वर्षीय निभा डङ्गोल।
राजमती कुमती चिके वासा पिरती, हाय बाबा राजमती चा।
नेवारी भाषामा प्रस्तुति दिएकी निभाले कोचहरूलाई सजिलैसँग प्रभावित बनाउन सकेकी थिइन्। निभालाई कोचहरूले आफ्नो टिममा तान्नको लागि अहिलेको एपिसोडसम्मकै जोरदार प्रयास गरेका थिए, तर ती सबै प्रयासहरूका बावजुद निभाले कोच प्रविशालाई छानेकी छन्। त्यसैगरी चौथो एपिसोडको सहभागी प्रतिस्पर्धीमध्ये चारैजना कोचहरूको चेयर टर्न गर्न सफल छैटौँ प्रतियोगी हुन् मोरङकी निशा कार्की।
तिम्रो नै माया लाग्दछ,
निशाले अत्यन्तै चर्चित गीत तिम्रो नै माया लाग्दछ साइली बोलको गीत गाएर सुनाएकी थिइन्। कोच राजेशले ओरिजिनल गीतभन्दा राम्ररी गाएको प्रतिक्रिया दिएका थिए। निशा कोच प्रविशा अधिकारीको टिममा सहभागी भइन्। त्यसै गरी अर्को सातौं ट्यालेन्ट हुन् चौथो एपिसोडको अन्त्यतिर उपस्थित ट्यालेन्ट महेन्द्र विक।
बाबरी रङ्गमा रङ्गिएर मलाई माया गर, साँचो माया गर।
महेन्द्रले चर्चित गीत बाबरी रङ्गमा गीत गाएर चारैजना कोचहरूलाई फर्काउन सफल भएका थिए। कोच प्रमोदको ठूलो फ्यान बताउने महेन्द्रले सानैबाट प्रमोदको गीत गाउँदै आएकोले स्टेजमा पनि दुई लाइन प्रमोदकै गीत मुस्किल छ पोखरामा गाएर सुनाएका थिए।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
तर कोच छान्ने समय महेन्द्र विकले सबैको अनुमान विपरीत टिम राजेशलाई छानेका छन्। दर्शकवृन्द, यी 7जना ट्यालेन्टहरूमध्ये तपाईँलाई कुन ट्यालेन्टको आवाज मनपर्छ? कृपया आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।